मारोस्, बस अरू केही चाहिएन।
हत्यारा छोड्नुको कारण के हो? कसले छोड्यो, कसरी छोड्यो, किन छोड्यो, के न्यायले छोड्यो, कति घुस खायो सरकारी वकिलले?
के न्यायले छोड्यो?
सुर्खेत वन डिभिजन कार्यालयमा अनुसन्धानका लागि पक्राउ परेका 58 वर्षीय धनिराम लामिछाने भदौ 2 गते बिहिबार कार्यालय हाताभित्र झुन्डिएको अवस्थामा फेला परेपछि सोही दिन आफन्तजनहरूले हत्या गरेको भन्दै व्यापक विरोध र आन्दोलन समेत गरेका थिए।
यो मान्छे नमरेर लास हेर्न मिल्छ? मिल्छ? मृतकको एकजना लैजानुस्, लास हेर्न दिनुहोस्, हाम्रो माग त्यति हो।
भदौ 3 गते प्रमुख जिल्ला अधिकारी डिएफओ सहित पीडित पक्षका तर्फबाट प्रतिनिधि बसेर वार्ता समेत भएको थियो। वार्तामा पीडित परिवारलाई 25 लाख रकम उपलब्ध गराउने, दुईजना छोरीलाई उनीहरूको योग्यता अनुसार वन मन्त्रालयमा जागिरको व्यवस्थापन गर्ने, छोरालाई उच्च शिक्षासम्म निशुल्क पढाउने र दोषीलाई कानुन बमोजिम कारबाही गर्ने सहमति भए अनुसार आफन्तहरूले सब बुझेका थिए। हाल थुनामा रहेका कर्मचारीलाई राम्रोसँग अनुसन्धान नै नगरी मिलेमतमा छाडिएको भन्दै आफन्तजनहरू थप आक्रोशित बनेका छन्।
पछाडि तान्ने, अगाडि तान्ने, खालि अरू कुरा सब दुःखका कुरा गर्ने, मलाई दुःखको पर्छ भन्ने यसो सम्झाउने, तर अन्तिममा बयान चेन्ज गर्नुहोस् नत्र तपाईँहरूको राहत पाउनुहुन्न। प्रत्येक पटक मलाई राज्यले सरकारले निर्णय गरेको राहत दिनलाई उहाँहरू वन कार्यालयको सचिव र डाइरेक्टर मिलेर मेरो बुवाको मृत्युको घटना म माथि लगाउन खोज्नुभयो, अर्थात् मैले बयान बेच्नुपर्ने भयो उहाँहरूलाई। उहाँहरूले किन्न खोज्नु भएको थियो, सक्नु भएन। मैले मान्दै मानिनँ, मलाई केही स्वार्थ छैन, म बुवाको बयान बेच्दिनँ भनिसकेपछि
उनीहरूले जिल्ला प्रहरी कार्यालयलाई घेराउ गरेका छन् भने राजमार्ग अवरुद्ध गर्ने समेत चेतावनी दिएका छन्। आन्दोलनमा उत्रिएका आफन्तहरूले सम्झौता अनुसारको 25 लाख रकम राहत पाउनका लागि बयान बदल्नुपर्ने, यदि बयान नबदलेको खण्डमा सोही राहत रकम खर्च गरेर मुद्दा लड्ने धम्की दिएको भन्दै आन्दोलनमा उत्रिएका हुन्।
उहाँहरूले के सन्देश पठाउनु भएको छ भने अब त्यसलाई दिने भनेको राहत खर्च गरेर मेरा कर्मचारी निकाल्छु भनेर सन्देश पठाउनु भएको थियो। नभन्दै त्यही गर्नुभयो, कर्मचारी बाहिर निकालिएको छ। यो वन कार्यालयको अथवा को सरकारी उच्च अधिकारीले मेरो बुवाको हत्या गर्ने 4जना हत्यारालाई आफू जवानी बसेर निकालेको छ र यो वकिल कार्यालयको वकिल पनि त्यसमा मिलेमतो छ।
मेरो नाम विमल थापा, म लेकबेसी वडा नम्बर 10 को यो पीडितको छिमेकी। गर्ने रहर होइन, बाध्यता हो। जबकि एउटा मान्छेले दार काट्दै गर्दा त्यसलाई कानुनी उपचार एउटा श्रीमती ल्याएर थुनिसकेपछि फेरि श्रीमानलाई गएर ल्याएर हत्या गरेर रेन्जर कार्यालयमा अथवा यो वन डिभिजन कार्यालयमा ल्याएर हत्या गरेर फालिँदाखेरि यो हाम्रो पीडा कसले बुझ्ने? यो नेपालमा सरकार छ र कानुन छ कि छैन भन्ने कुरा अहिले प्रष्ट देखियो।
हो त, अपराधीलाई छुटाउने बेलामा चाहिँ 5 बजे पछाडि पनि छुटाउने, अनि आज 1 बजेभन्दा अगाडि हामी यहाँ न्याय माग्न आइपुग्दा ठुलो मान्छे छैन भनेर बहाना गराउने, लुक्ने, भाग्ने गर्ने बेलामा अपराध गर्ने अनि अहिले भागेर हुन्छ।
वकिलको आइडी कार्ड हेरौँ न, आइडी कार्ड हेरौँ न।
चाहियो हामीलाई न्याय। हामी यहीँनिर रात दिन पलेटी कसेर बस्छौँ हामी, हामीलाई चाहियो न्याय।
हत्यारा जुन चारजना गोज वनमा लिएर आएर पिट्दै लिएर आएर यहाँसम्म ल्याएर उहाँ राम लामिछाने मृतक धनिराम लामिछानेज्यूलाई उहाँबाट ल्याएर आइसकेपछि यहाँ ल्याएर उहाँहरूले जुन निर्ममतापूर्वक उहाँहरूले हत्या गर्नुभयो, हामी हत्या भन्छौँ। तपाईँको अहिले यो वकिल कार्यालय छोड्नु भनेको 25 दिन एउटा गाँजा खाएर एउटा रक्सी खाएर बजार नालीमा पल्टेकोलाई ल्याएर 25 दिन थुन्ने यो प्रशासन, एउटा हत्यारालाई ल्याएर 25 दिनभन्दा बाहिर अगाडि नै छोड्नु भनेको यो कहाँसम्मको कानुनी राज्य रहेछ हाम्रो देश नेपालमा भन्ने कुरा हामीलाई प्रष्ट भएको कारण अब हामी आन्दोलन चरणबद्ध रूपमा
बसेर रात दिन रातको 12 बजीसम्म बसेर हाम्रो जे हत्यारालाई छुट्याइयो। त्यही भएर हामीले पोस्टरमा हत्यारा के
आरोपीहरूलाई त रिहा गर्यो, हिजो राति 12, 12:30 बजे रिहा गर्यो भन्ने सुनेपछि आज हामीले यो ठाउँ आज यो फैसला गर्न बाध्य भयौँ। चारजनालाई अनुसन्धानकै दायरामा राख्नु पर्यो 25 दिन र अदालतमा लैजान पर्यो, अनि पोस्टमार्टम रिपोर्ट आउनु दिनु पर्यो, त्यसपछि छलफल गर्नु पर्यो भन्ने कुरा हुँदाहुँदै पनि तपाईँको छलफल नगरिकन तपाईँको यहाँ आएर राति 12 बजे, हिजो अस्ति कहिले नै तपाईँको राति 12 बजे 1 बजे अब कुन न्यायमा समातेर कुन कानुनको बुँदा समातेर उहाँहरूले प्रयोग गरेर उहाँहरूलाई छुटाउनु भयो, त्यो उहाँहरूको कुरा होला। त्यही पनि हामी हाम्रो अधिकार, कानुनी अधिकार, हामी सूचनाको अधिकार लिने पछि कुरा गर्न पनि आइरहेको छ।
हतियारलाई चाहिने निकाल्ने, सजाय नपाउने, पीडितले न्याय नपाउने।
होइन, एउटा मान्छेको हाम्रो हत्या भएर रहेछ। जे होस् हत्यारालाई हामीहरूले यो सरकारी वकिलमा ल्याएर जिप्रका ल्याएर बुझाउँदाखेरि जे होस् अहिले हाम्रो के भयो भने हत्यारालाई निकालियो सरकारी गठबन्धन भएको कारणले। अब हामीले न्याय पाउने कि नपाउने तपाईँ भन्नुहोस् न।
हजुर, के नाम हो तपाईँको?
म मृतकको भाइ हरिप्रसाद लामिछाने। सम्झौता त बनावटी त्यहाँबाट लास उठाउने प्रक्रिया मात्रै गरेको छक्कियाको रहेछ हामीलाई सरकारले गरेको छ सम्झौता त अब सबै गर्ने भनेर अब सिडिओ सहित बसेर सिडिओ अब त्यो वन मन्त्रालयको मन्त्री
त्यति बेला उहाँहरूले के के भन्नुभएको थियो तपाईँलाई?
25 लाख दिने, न्याय चाहिँ दोषीलाई न्याय गर्ने भनेर सम्झौता एकदम पूर्ण रूपले धेरै मान्छेहरू त्यो मन्त्रालयको सचिवसहित बसेर सम्झौता गरेको छ।
त्यसपछि अहिले चाहिँ आएर के भएछ?
अहिले आएर त नाइ अब त्यो मारेको होइन भन्दैन पऱ्यो अरे। हाम्रो भाउजूले अब मारेको अगाडि मारेको देख्नुभएको छ, त्यो मारेको देखेको होइन भनेपछि राहत दिने, नत्र।